नमस्कार बाजे।
नमस्कार हजुर।
तपाईँको नाम त के पो हो?
मेरो नाम त राजकुमार कुरुम्बाङ, पूर्वको भेलु बाजे, पूर्वको भेलु बाजे।
ए भेलु, भेलु बाजे हो?
पश्चिमकोले थाम्दैन, पक्का हो।
पक्का हो? लो पूर्वको भेलु बाजे।
पूर्वको डन हो राजकुमार भनौँ भेलु बाजे।
आमा, ल हेर्नुहोस् दर्शक महानुभावहरू,
हेट, मसँग कोही छ आउनु लड्नु?
पूर्वमा भेटियो है फेरि भेलु बाजे।
अनि पूर्व कसको हो?
पश्चिमको भेलु बाजे त खसिहाल्नुभयो।
लिम्बुवानको छ यहाँ।
उहाँ चाहिँ लिम्बुवानको है भेलु बाजे।
अनि लिम्बुवान यहाँ ठाउँै लिम्बुवान।
अनि बाजे तपाईँको घर चाहिँ कहाँ हो?
हजुर, मेरो पहिला त माथि फेदाब पोक्लोबङ थियो, अनि त्यहाँदेखि सोभानाम लसुने, र पछाडि अहिले धरानको पानमारा 6मा बस्छु।
ए ए अँ, भनेपछि तपाईँलाई अहिले भेलु बाजे भनेर चिन्छन् होइन?
अनि चिन्छन् राजकुमार भेलु बाजे भनेपछि यो छैन नि, म जस्तोमा कहाँ हुन्छ हौ।
ए फेमस। अँ, अनि तपाईँ सिङ्गल हो नि बाजे होइन?
सिङ्गल
सिङ्गलै हो नि होइन र कि होइन?
डबल हुँ नि।
ए होइन, तपाईँ छोडुवा कि मोडुवा हो?
होइन, मेरो त छ नि हौ, अरे बुढी छ नि हौ, छ नि हौ अरे नि।
ए ए छ पो। ए माफ पाऊँ है त्यसो भए, म त बा सिङ्गल हो कि भनेर सोधिहालेँ क्या, छोडुवा हो कि मोरुवा हो भनेर।
होइन हजुर, होइन होइन छ।
अनि के छ त अनि तपाईँले कुन कुन फिल्महरू खेलिसक्नुभयो त भेलु बाजे?
अहिले फिल्म त मैले एउटा खोक्पा भन्ने, कोमाक लाफाक, अनि एउटा के अरे सहरको युद्ध।
अँ अँ आमामामा, सरको युद्धमा चाहिँ कस्तो छ तपाईँको रोल?
रोल त हामी एउटा भनौँ के अरे हो भनौँ उम्मेदवारलाई उठाएकोमा जिताउने मै हो नि त अनि त्यहाँ।
ए तपाईँको त्यस्तो क्यारेक्टर छ?
हजुर, म त्यो गाइड गर्ने हो भनौँ उम्मेदवारलाई, नेतालाई।
ए नेतालाई? ए
म कहाँ नि त्यस्तै उस्तै गर्ने हो त म।
अनि नेता कतिको मनपर्छ हौ तपाईँलाई?
नेता त्यो हाम्रो नेता त ठिकै थियो, एकदम ठिक हो।
त्यो फिल्मको नेता भन्दा पनि अहिले धरानमा छन् नि नेताहरू, कुन कुन नेताहरू तपाईँलाई मनपर्छ?
धरान नेता त अब धरानको त हर्क साङपाङै हो नि त हौ।
हो र?
हो नि। अनि
सबैभन्दा मनपर्ने सबैभन्दा राम्रो नेता को छ त अहिले?
अहिले त्यहाँको त अब देखिएको अब हर्क साङपाङै हो।
हो?
हो,
अनि 84मा अब चुनाव हुँदैछ, 84को चुनावमा चाहिँ अब कुन पार्टीलाई कसलाई जिताउन मन लागेको छ तपाईँलाई?
84मा त त्यही हर्क साङपाङ जिताइन्छ।
हो?
हो, ल मैले त बोलेँ हजुर।
ए कन्फिडेन्स ग्यारेन्टीका साथ।
ग्यारेन्टी अरूलाई नै हो।
अरूलाई चाहिँ किन नदिने?
अरू त अब सबैले भन्छन् एमाले काङ्ग्रेस माओवादी भनेको त खत्तम अरे भनेर मैले भनेको त होइन है, सबैले त्यसो भन्छन्, थुक्छन् मात्रै, कोनी के हो
अँ अँ, होइन एमाले त राम्रो पार्टी होइन र?
त्यो त झन् एक नम्बर खत्तम हो नि।
एक नम्बर खतम हो र? काङ्ग्रेस कस्तो छ त नि?
काङ्ग्रेस पनि त अनि त्यस्तै हो नि। अनि भन्छन् माओवादी चाहिँ अथवा अथवा अरे भन्ने कुरो सुन्छु, खोइ के के हो के के
ए अँ, ए कसले भन्छ यस्तो कुरा?
सबैले भनिराखेको छ,
ए भनेपछि एमाले चाहिँ खत्तम नै हो त?
खत्तमै भन्छन्।
काङ्ग्रेस कतिको खत्तम हो?
त्यो पनि उही त हो नि, छेउछेउमा अब के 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 अरे भन्छन्।
ए अनि माओवादी?
माओवादी पनि अलिक तिनीहरूको नेक्स्ट नेक्स्ट अरे,
ए भनेपछि यी तिनवटा पार्टी नराम्रो पार्टी हो त?
त्यसै भन्छन् है। लु मैले भनेको त होइन है,
ए कसले भनेको तपाईँलाई?
त्यो सबै त्यो मिडियामा त्यसै भन्छन्, यो यस्तो भन्छन्, त्यो त्यस्तो भन्छन्, यस्तो
होइन, फेस टु फेस भेटेर पनि तपाईँलाई कसैले भन्यो होला भन्नु त कसैले?
फेस टु फेस त अब भनौँ यो अहिले के अरे त्यो थुनिराखेको छ नि,
अँ
के अरे उसको नाम
को हो?
ओ लामिछाने
ए अँ अँ, लामिछाने, घन्टी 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 हौ, घन्टी लामिछाने।
के पो हजुर, घन्टी लामिछाने,
अँ घन्टी लामिछाने होइन र?
उसले जित्छ भन्छन् कोनि,
के रवि लामिछाने?
रवि लामिछाने।
अँ ए र
तर त्यसलाई कहाँ कहाँ लगेर थुन्दैछन्, खुइ कसले थुनेको थाहै छैन।
ए त्यो सुन्नुभएको तपाईँले?
सुनेको हो।
ए अनि तपाईँ त यस फिल्म पनि खेलिसक्नु भएको रहेछ, युद्धको सहर खेल्नु भएछ।
हजुर हजुर।
अब कुन कुन फिल्ममा खेल्ने तयारीमा हुनुहुन्छ फेरि नयाँ?
अब नयाँ त अब हेर्दै जानु पर्यो। अब यो पालाम हाम्रो याक्थुङहाङ लिलिमहाङको अब इतिहास पालामहरू चाहिँ अझै पनि गरौँला भन्ने चाहिँ मलाई लागिराखेको छ। यो इतिहासको निम्ति इतिहास रहोस् भनेर हाम्रो साथीहरू याक्थुङमाहरूको कोही त अब लिम्बुहुङ भन्छ, लिम्बू कुरा जान्दैन, तर मैले भनेको छु लिम्बू भएपछि लिम्बू भाषा बोल्नुपर्छ।
यो तपाईँले अहिले कोटमा लगाइराख्नु भएको छ, यसको बारेमा पनि केही भन्नुहुन्छ कि? यो जस्तै यहाँनिर देखिरहेछ नि, यो चाहिँ कुन जातिको हो?
यो हाम्रो लिम्बूकै हो।
ए लिम्बूकै हो? ए यसलाई सिलाम सागमा भन्छ होइन त?
सिलाम सागमा भन्छ।
ए यसको बारेमा केही बताइदिनुहोस् न त दर्शकहरूलाई।
यसको बारेमा महत्त्वपूर्ण कुराहरू छ। यो त्यसै लगाएको होइन, यो यसको व्याख्या छ र यो त्यसै अरू अरूले बाँडी हिँड्ने होइन, हाम्रो लिम्बूले मात्रै लाउने हो।
हजुर। अरू जातिले लाउनु हुँदैन है?
यो मिल्दैन।
किन मिल्दैन रहेछ अरू जातिले?
होइन, मैले चाहिँ लागेको अब यो चाहिँ एउटा महत्त्वपूर्ण हाम्रो लिम्बूको लागि महत्त्वपूर्ण कुराहरू छ यहाँ। यो हाम्रो त हामीले मात्रै लगाउनु पर्ने जस्तो लागेको छ मलाई चाहिँ।
ए अरू जातिले लाउनु त हुन्छ होला, लाउँदा त केही फरक पर्दैन होला।
अब लाउनु त अब लगाइराखेको छन्, अब लगाइरहेको छन्,
ए सबैले लगाएको देख्छु र नि। अनि भनेपछि अब तपाईँलाई भनेपछि अब यता पूर्वको भेलु बाजे भनिसकेपछि तपाईँलाई सबैले चिन्छन्।
अब चिन्दो रहेछन् अब।
अनि पश्चिमको भेलु बाजे अब अहिले त हुनुहुन्न, यो संसार त्याग्नुभयो होइन, उहाँमाथि श्रद्धासुमन अर्पण गरौँ होइन।
हजुर हजुर हजुर।
अनि कस्तो लाग्थ्यो त पहिला पश्चिमको भेलु बाजे देख्नुभयो नि तपाईँले?
त्यही युट्युबमा देखियो, स्वयंमै ठिकै रहेछ उहाँले पनि।
ए कस्तो लाग्यो त अनि?
अब
अनुहार पनि मिल्दो रहेछ होइन तपाईँको?
अनुहार त अब अलिअलि मिल्छ, अब स्वयं होइन, हामी राई लिम्बू मगर गुरुङ अब मिल्छ नि,
ए अनि अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ त?
मिल्छ।
अब तपाईँ एउटा लिम्बू कलाकार होइन, त्यसमा पनि पूर्वको अब उदाउँदै गरेको पूर्वको भेलु बाजे, दर्शक महानुभावहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको?
हजुर हजुर।
यसो एक दुई शब्द बोल्नुहोस् त।
अन्तिममा हामी दर्शकहरू लिम्बू लिम्बुनी याक्थुङबा याक्थुङमाहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यो इतिहासहरू शक्तिहरू हामी एकदम जोगाड नगर्ने हो, नलजाउने हो। हामी धान भनौँ यालाङमा पालाम, यालाङमा केलाङहरू चाहिँ हाम्रो इतिहास उहिले पुर्खादेखि पोरोकमिबा युम्भामिबा तगेरा निवा भुमाको पछि पछि नै भएर आएको। यो हामीले सबै दर्शक 10 लिम्बू 17 थुम सबैले हामीले यो चाहिँ एकदम हामीले ऊ गरेर हामीले लानुपर्छ भन्ने म दर्शकहरू सबैलाई म भन्न चाहन्छु।
हजुर।
म पनि अब पहिला त सोचाइ त थियो, अब पछाडि अब म आएँ र पछि इतिहास रहोस् भन्नाले गाईबस्तु मर्छ अरे, किल्ला दाम्ना रहन्छ अरे, मान्छे मर्दाखेरि बोली वचन रहन्छ अरे भन्दाखेरि मैले चाहिँ दर्शकहरूलाई सबै हाम्रो याक्थुङमाहरूलाई चाहिँ म त्यो सन्देश दिन्छु। हजुर
हस् त, ल भेलु बाजे, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर।
हस् त,
हवस् त हजुर। सानो राजा थेगेमजी, तपाईँलाई एकदम धन्यवाद छ। एकदम मलाई एकदम तपाईँले नै डढ्याउनु भएको छ कुनै ठाउँमा कुनै केमा, मलाई एकदम तपाईँलाई एकदम स्याबासी छ, एकदम बधाई छ तपाईँलाई। मलाई राम्रो लाग्छ तपाईँलाई, मलाई तपाईँले बाटो देखाउनु भएको छ, यो बधाई छ मलाई तपाईँ सानो राजा थेगेमज्यू। सेवारो।
सेवारो।